प्रदेश र प्रतिनिधि सभाको आसन्न निर्वाचनमा कैयौं प्रभावशाली नेताहरू एउटै क्षेत्रमा उम्मेद्वार बनेका छन्। केहीले आफ्नै दलका बाघी उम्मेद्वारको सामना गर्नुपर्ने भएपछि निर्वाचन रोचक हुने देखिएको छ। एउटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेद्वार बन्न पाइने व्यवस्थाका कारण यसपालिको निर्वाचनमा धेरै राजनीतिक हस्तीहरूलाई आफ्नो विरासत जोगाउन मुस्किलै हुनेछ।
निर्वाचन आयोगले एक क्षेत्रमा मात्रै चुनाव लड्न पाउने व्यवस्था गरेपछि यसअघि दुई क्षेत्रबाट चुनाव लड्दै आएका प्रमुख दलका शीर्ष नेताहरू समेत यसपालि गृह जिल्ला र जित्न सकिने क्षेत्र रोजेर उम्मेद्वार बनेका छन्। तर कतै बागी र केही क्षेत्रमा प्रभावशाली नेताहरूबीच नै टक्कर हुने भएपछि आसन्न निर्वाचन रोचक हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिस्पर्धी रूपमा वाम गठबन्धनले माओवादी केन्द्रका नेता खगराज भट्टलाई मैदानमा उतारेपछि डडेलधुराको निर्वाचन धेरैको चासोको विषय बनेको छ। यस्तै वाम गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उम्मेदवारी रहेको चितवन 3मा काङ्ग्रेसको समर्थनमा राप्रपा प्रजातन्त्रीका उपाध्यक्ष विक्रम पाण्डे उठेपछि जित हारको अङ्कगणितका अनुमान सुरु भएका छन्। दाहालको गृह क्षेत्र र पाण्डेले यसअघि जितेको चितवन 3 चर्चामा छ। 2048 सालदेखि नै निरन्तर विजेता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी क्षेत्र तनहुँ 1मा काङ्ग्रेसकै पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले उम्मेदवारी दिएपछि सबैको ध्यान त्यता तानिएको छ। यस्तै छ धनुषा 3मा पनि काङ्ग्रेस नेता विमलेन्द्र निधि र राजपाका नेता राजेन्द्र महतो एउटै क्षेत्रमा भिडेका कारण जित हारको लेखाजोखा सुरु भएको छ। नवलपुर 1मा काङ्ग्रेसका सहमहामन्त्री शशाङ्क कोइराला र राजपा पूर्व नेता हृदय त्रिपाठी चुनावी मैदानमा उत्रेका कारण त्यहाँको निर्वाचन पनि रोचक हुनेछ। उक्त क्षेत्र कोइरालाले यसअघि पनि जितेको ठाउँ हो भने वाम गठबन्धनको समर्थनमा सूर्य चिन्हबाट उम्मेद्वार बनेका त्रिपाठीको गृह क्षेत्र। काठमाडौँ 5 पनि दोस्रो चरण निर्वाचनमा चासोका रूपमा हेरिएको छ। अघिल्लो निर्वाचनमा यसै क्षेत्रबाट हारेका एमाले महासचिव ईश्वर पोखरेल वाम गठबन्धनबाट र नयाँ क्षेत्र खोजेर काङ्ग्रेस नेता प्रकाश शरण महत एक आपसमा प्रतिस्पर्धामा उत्रिएपछि काठमाडौँ 5 को चासो धेरैलाई छ। यस्तै झापा 3 पनि चुनावी चर्चामा छ। यहाँ काङ्ग्रेसका नेता कृष्ण सिटौला र राप्रपाका राजेन्द्र लेङदेन उम्मेद्वार हुनुहुन्छ। अन्तिममा काङ्ग्रेससँग तालमेल टुटेपछि वाम गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका राप्रपा महामन्त्री नेता लिङ्गदेन स्थानीय माझ लोकप्रिय छन्। काङ्ग्रेसका प्रभावशाली नेता सिटौला पनि समानुपातिकमा नबसेर अन्तिम समयमा यही क्षेत्रबाट मैदानमा उत्रिनु भएको हो। सामान्य प्रशासन मन्त्री हुँदा डीबीपीआरमा सरकारी कर्मचारीलाई कारवाही गर्ने प्रकरणमा चर्चित बनेका लालबाबु पण्डित र काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला एउटै क्षेत्रबाट उम्मेद्वार बनेपछि मोरङ 6 को चुनावी प्रतिस्पर्धालाई रोचक रूपमा हेरिएको छ। यस्तै गरी सप्तरी 2मा सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र वाम गठबन्धनबाट माओवादी केन्द्रका नेता उमेश यादव चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मधेसका प्रभावशाली नेता उपेन्द्र यादव विरुद्ध राजपा नेपालका सहमहामन्त्री जयप्रकाश ठाकुर बागी बनेको र संविधान सभामा कुर्सी फालेर चर्चामा आएका उमेश यादवबीच हुने प्रतिस्पर्धा पनि चासोको विषय बनेको छ। यस्ता कैयौँ क्षेत्र छन् जहाँको चुनावी प्रतिस्पर्धालाई उत्सुकताका साथ हेर्न थालिएको छ। ललितपुर 1मा यसअघि पनि जितेका काङ्ग्रेसका उदय शमशेर राणा र बढुवा प्रकरणपछि राजीनामा दिएर एमाले पसेका पूर्व डीआईजी नवराज सिलवालबीच प्रतिस्पर्धा हुँदैछ। भक्तपुर 2मा एमालेका महेश बस्नेत र काङ्ग्रेसबाट पूर्व सभामुख तमन्ना ढुङ्गानाबीच प्रतिस्पर्धा हुँदैछ। एमालेको युवा सङ्गठनमा रहँदा विवादित बस्नेत र करिब 25 वर्षपछि फेरि राजनीतिमा फर्केका ढुङ्गानाबीचको प्रतिस्पर्धा पनि रोचक हुने देखिन्छ। रूपन्देही 3मा एमाले उपमहासचिव घनश्याम भूषाल र राप्रपाका दीपक बोहरा बीचको प्रतिस्पर्धा र दाङ 3मा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएकी कोमल ओलीको उम्मेदवारीलाई पनि चासोका साथ हेरिएको छ। दलहरू गठबन्धन बनाएर नै चुनावमा होमिनु र निर्वाचन क्षेत्र घट्नुले पनि प्रभावशाली नेताहरू एउटै क्षेत्रमा भिड्ने स्थिति आएको हो। त्यसैले आगामी मङ्सिर 21 गते हुने निर्वाचनलाई थप रोनक र चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।